कोनिचिवा मिनासान, यो भिडियो हेर्दै हुनु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। र भिडियो हेर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएकोहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद। नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ र अहिलेसम्मको जापान अपडेटको बारेमा न्युज हेरिरहनु भएको सबैहरूलाई मेरो आज जुन चाहिँ नयाँ अपडेट मैले पनि थाहा पाएको छु त्यो अपडेट भन्न गइरहेको छु। र जापानको जुन चाहिँ पोलिसी, उहाँको जुन चाहिँ मिनिस्ट्री जस्टिस छ, उनीहरूले चाहिँ आफ्नो रुल एन्ड रेगुलेसनहरू चाहिँ अथवा वर्करको लागि चाहिँ निकालिसकेको छ र 14वटा फिल्ड छन् यसमा। र तपाईँको यसमा दुई टाइप छ र यो भिजालाई चाहिँ पहिला सुरुमा के भनिन्छ भन्दाखेरिमा तोक्ते गिनो भनिन्छ। यो भिजालाई तोक्ते गिनो भनिन्छ र यो भिजाको चाहिँ दुईवटा टाइप छ, एउटा टाइप 1 र टाइप 2 छ। टाइप 1 को लागि चाहिँ तपाईँको 14वटा कम्पनीहरू छन् जुन चाहिँ हामीले एप्लाई गर्न सकिन्छ र टाइप 2 को लागि चाहिँ हाम्रो 5वटा कम्पनी छन् जम्मा एप्लाई गर्नको लागि। र म त्यसको बारेमा तपाईँहरूलाई पढ्दै सुनाउँदै गर्नेछु। मसँग एकजना चाहिँ जापानको लोयर हुनुहुन्छ जुन चाहिँ मेरो फेसबुकमा एड हुनुहुन्छ, उहाँकोबाट मैले यो हेर्ने मौका पाएको छु इन्फर्मेसन लिनको लागि। र यसलाई चाहिँ खास तोक्ते गिनो भनिन्छ यो भिजाको नाम है। तोक्ते गिजो भनेको स्पेसल स्किल लेबरहरू भनौँ है, जुन चाहिँ स्किल 2 र स्किल 1 गरिएको छ। यसमा चाहिँ के छ भन्दाखेरिमा टाइप 1 र टाइप 2 छ हाम्रो यहाँ लेख्नु भएको चाहिँ। जस्तो यो भिजा टाइप 1 को लागि चाहिँ जस्तो लेभल अफ स्किल भनेको छ होइन, यो चाहिँ लगभग सर्टन लेभल भनेको छ। लेभल 1 को टाइप 1 को लागि चाहिँ भनेको लगभग लेभल चाहिँ तपाईँको स्किल चाहिँ काम चाहिँ नजानेको भए पनि अनस्किल भनौँ न हाम्रो होइन, अनस्किलवालालाई पनि मिल्ने छ जुन चाहिँ यसमा गर्नको लागि। र लेभल 2 को लागि टाइप 2 को लागि चाहिँ के छ भन्दाखेरि काम जानेको हुनुपर्छ एकदमै। र त्यसपछि आएर लेन्थ अफ स्टे अलाउड भनेर भन्नुभएको छ, एउटा बनाउनु भएको छ। त्यसमा चाहिँ लेभल टाइप 1 को जुन चाहिँ तोक्ते गिनो 1 भन्ने छ होइन, गिनो भनेको उ भयो भिजा भइहाल्यो। गिनो 1 टाइप 1 को लागि चाहिँ के छ भन्दाखेरिमा उसले चाहिँ 5 इयर्स टोटलमा चाहिँ 5 इयर्सभन्दा माथि ऊ बस्न पाउँदैन है। भिजा एक्सटेन्ड गर्दै अब 1 वर्ष 2 वर्ष 3 वर्ष गर्दै 5 वर्षभन्दा बढी ऊ बस्न पाउँदैन। र टाइप 2 को जति पनि हुनुहुन्छ टाइप 2हरूले चाहिँ उहाँहरूले भिजा जतिसम्म पाउन सक्नुहुन्छ उहाँहरू बस्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो प्रब्लम छैन। जति समय बस्न चाहनुहुन्छ भिजा पाउनुहुन्छ उहाँहरू त्यति नै बस्न सक्नुहुन्छ। त्यस्तै अर्को के छ भन्दाखेरिमा फ्यामिली ल्याउने कुरो भयो। फ्यामिली ल्याउने कुरोमा चाहिँ टाइप 1 भनेको तोक्ते गिनो 1 टाइप 1 को मान्छेहरू जति पनि जानुहुन्छ यसमा जुन चाहिँ 14वटा कम्पनीहरू चुज गरेर जानुहुन्छ उहाँहरूले कस्तो हुन्छ भन्दा उहाँहरूले चाहिँ फ्यामिली लान पाउनु हुँदैन। तर टाइप 2 को जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ फ्यामिली लान पाउनुहुन्छ। र टाइप 2 को भनेको अलिकति राम्रो स्किल लेभलको भनौँ, एकदम जानेको काम जानेको गरेको एकदम गाह्रो छ काम पनि। त्यस्तै तपाईँको कम्पनी कतिवटा एक्सेप्टेड छ भन्दाखेरिमा यसमा चाहिँ number of according accepted industries लेखेको छ। यसमा चाहिँ तपाईँको टाइप 1 को लागि 14 इन्डस्ट्रिज छ र तपाईँको टाइप 2 को लागि 5वटा इन्डस्ट्रिजहरू मात्र छ है। जस्तो 14 इन्डस्ट्री टाइप 1 को के छ भन्दाखेरिमा कन्स्ट्रक्सन, सिप बिल्डिङ, तपाईँको automobile, hotel, airport related job भनेको छ है। Care giver, agriculture, building cleaner, fishing, food manufacturing, restaurant, industries manufacturing लेखेको छ, industries machinery manufacturing, electrician manufacturing लेखेको छ है। र 5वटा जुन चाहिँ छ त्यसमा चाहिँ के के छ भन्दाखेरिमा एउटा चाहिँ कन्स्ट्रक्सन छ, अर्को छ तपाईँको सिप बिल्डिङ छ, अर्को त्यस्तै अर्को एउटा छ अटोमोबाइल छ, त्यस्तै छ एयरपोर्ट रिलेटेड जब भनेको छ, एयरपोर्टसँग सम्बन्धित कामहरू भनेको छ, प्लस होटल सम्बन्धी कामहरू, 5वटा फिल्डहरू छ यो टाइप 2 को लागि चाहिँ, टाइप 1 र टाइप 2 को लागि। यो भिजा चाहिँ जापानमा हुनुभएको जति पनि हुनुहुन्छ उहाँहरू जुन चाहिँ ex trainer who have finished 3 years training in Japan are basically considered to meet the basic requirement for the type 1 भनेको छ। टाइप 1 को लागि चाहिँ जापान गएर जुन चाहिँ 3-4 वर्ष काम गरेर फर्किनु भएको छ उहाँहरूलाई पनि यो भिजामा जानलाई सक्नुहुन्छ अरे है। अथवा चाहिँ जापानमै हुनुहुन्छ जति पनि मान्छेहरू 3 वर्षभन्दा माथि काम गरेर बस्नुभएको छ उहाँहरूलाई चाहिँ ल्याङ्ग्वेज टेस्ट पनि दिनु पर्दैन र उहाँहरू काम टाइप 2 मा छिर्न सक्नुहुन्छ अरे है। त्यस्तै अर्को छ हाम्रो तोक्ते गिनो भिजालाई चाहिँ मोरमा चाहिँ यो चाहिँ तपाईँको जुन चाहिँ तोक्ते भिजाको ऊ छ इक्जाम छ, इक्जामको लागि चाहिँ यो छुट्टै हुन्छ। जस्तो तपाईँको यसमा के हुन्छ अरे भन्दाखेरि यहाँ फोकस केमा गरिरहेको छ अरे भन्दाखेरिमा लिसनिङलाई गरिरहेको छ अरे एउटा है, लिसनिङ गर्नुपर्ने हुन्छ अरे हामीले है राम्रोसँग। त्यसपछि अर्को छ तपाईँको स्पिकिङ पनि गर्नुपर्ने हुन्छ अरे है, हाम्रो स्पिकिङ पनि गर्छ एबिलिटी भनेको छ। त्यस्तै रिडिङ र राइटिङ पनि गर्नुपर्ने हुन्छ अरे यसमा चाहिँ है। अब पहिलाको जेएलपिटीहरूमा चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरिमा तपाईँको लिसनिङ हुन्थ्यो, राइटिङ हुन्थ्यो, तपाईँको त्यति हुन्थ्यो लगभग त्यसभित्र हुन्थ्यो, अरू यस केही पनि हुन्थेन। यसमा चाहिँ लगभग गर्नुपर्ने भयो अरे। हाम्रो इक्जाम भनेको चाहिँ लगभग जेएलपिटीको इक्जाम हो अरे उनलाई चाहिँ है। त्यस्तै when you work with your किन अर्को के छ त भन्दा कम्पनी हामीले चुज गर्न सकिन्छ अरे यसमा है, हामीले आफैले चुज गर्न सकिन्छ अरे, अथवा चाहिँ हामीले चाहिँ कम्पनी पछि गएर चेन्ज गर्न पनि मिल्छ अरे। यसमा 14वटा कम्पनी जुन छन् त्यो कम्पनीहरू पनि चेन्ज गर्न मिल्छ अरे। कम्पनीबाट डाइरेक्टली हामीलाई चाहिँ हायर गर्न मिल्छ अरे। प्लस चाहिँ हाम्रो के हुन्छ अरे भन्दाखेरिमा चाहिँ हाम्रो जापानमा हुनुभएको छ उहाँलाई चाहिँ कम्पनीमा डाइरेक्ट हायर गर्न सक्छ अरे यो भिजाको लागि चाहिँ। अथवा चाहिँ के छ भिजा, यो चाहिँ भिजा सिस्टम हो खास नेपाललाई उसको लागि मात्र नभएको नि भिजा सिस्टमै हो है उहाँ जापानमा जुन चाहिँ अहिले भइरहेको छ त्यो त्यसको लागि। त्यही भएर चाहिँ जापानमै हुनेहरूले पनि लगभग काम गरेर बसिरहनु भने यसमा छिटो भन्न पाउनुहुन्छ पाउनलाई। त्यस्तै अर्को के छ भन्दा हामीले यसमा सेलरी बोनसहरू जति पनि हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ अरे भन्दाखेरिमा लगभग अराउन्ड बराबरै हुन्छ अरे। तपाईँको जापानिजले पाउने सर्भिस र हामीले पाउने सर्भिसहरू एउटै हुन्छ अरे है। त्यस्तै 14 इन्डस्ट्रिजहरू छ यहाँ तपाईँको बारेमा 14 इन्डस्ट्रीहरूलाई लेखेको छ लेखनलाई। त्यस्तै के छ भन्दाखेरिमा डिफ्रेन्ट र त्यो जुन चाहिँ कम्पनीहरू छ 14वटा कम्पनी अथवा चाहिँ हाम्रो अर्कोमा 5वटा कम्पनी छ, त्यो कम्पनीहरूलाई पनि के हुन्छ त भन्दाखेरिमा त्यो कम्पनीहरूले पनि 5वटा फर्म भर्न पर्ने हुन्छ अरे है। र 8वटा फर्म छ अरे टोटल अहिले नयाँ निस्किएको 8वटा फर्म छ, 3टा चाहिँ एप्लिकेन्टले भर्छ अरे भनेको हामीले जो जान चाहेको छ उहाँहरूले भर्नुहुन्छ र 5वटा चाहिँ कम्पनीले भर्छ। र 5वटा कम्पनीले भर्दाखेरि के के भर्छ भन्दा हामीसँग एउटा गरेको एग्रिमेन्ट भर्छ, अर्को त्यो कम्पनीले ट्याक्स तिरेको छ कि छैन, त्यस्तै त्यो कम्पनीको सेवा सुविधाहरू के के छ, त्यस्तै आएर बोनस के के कस्तो छ, त्यस्तै त्यो कम्पनीको आय स्रोत कति छदेखि लिएर तपाईँको प्रपर्टी भ्यालुएसनहरू जुन चाहिँ हुन्छ कम्पनीको लगानी हो, सबै कुराहरू चाहिँ त्यसमा पर्छन् है। सबै कुराहरू राखेर उसले 5वटा पेपर भर्छ। हामीले चाहिँ के गर्ने चाहिँ एउटा त्यही कन्ट्याक्ट होला एउटा पेपर, त्यस्तै दुईवटा पेपर के हुन्छ हामीलाई भन्दाखेरिमा त्यस्तै अरू हाम्रो नाम थर पासपोर्ट साइज नम्बर यस्तै यस्तै होला है, खासै गाह्रो छैन हाम्रो त्यो कुरामा चाहिँ है। हामीलाई चाहिँ get target field the most candidate for new visa because of most cases don't be taken for applying beyond. Restaurant hotel केयरगिभरहरूको लागि चाहिँ तपाईँको एकदमै भाषा चाहिँ एकदमै राम्रो हुनु पऱ्यो अरे। किन भन्दाखेरि जस्तो केयरगिभरकै मैले अघि भिडियो पनि भनेको थिएँ, केयरगिभरले भनेको वृद्धहरूसँग चाहिँ बस्ने, उनीहरूलाई चाहिँ खुवाइदिने अथवा चाहिँ खान त आफै नै सक्दैन अझ, तैपनि खुवाइदिने, उठाइदिने, हिँडिदिने सँगसँगै गर्ने पर्ने भएकाले उनीहरूसँग जुन चाहिँ कन्भर्सेसन गर्नुपर्ने हुन्छ त्यो कन्भर्सेसन गर्ने बेलामा चाहिँ अलिकति ल्याङ्ग्वेज अझ राम्रो हुनुपर्ने हुन्छ अरे। त्यो राम्रो ल्याङ्ग्वेज बनाउनको लागि के गर्नुपर्छ अरे भन्दा N4 मात्र नभइकन N3 पनि पास गर्नु पऱ्यो अरे। र तपाईँको N5 लगभग पढ्न गाह्रो होला, N4 र N3 पढ्न त्यति गाह्रो हुँदैन, किनभने हामीले अधिकांश मिनिङहरू अलि युज भएको कुराहरू चाहिँ N5मा सिकिसकेका हुन्छौँ र N4मा त्यही कुराहरूलाई चाहिँ अझ अझ पोलाइटनेसमा ल्याउने, N3मा अझ पोलाइटमा ल्याउने भन्ने कुराहरू सिकाएको हुन्छ। लगभग हाम्रो फुचुमै हाम्रो भन्नाले नर्मलमै हामी जति पनि बोलिन्छ नि हो त्यसरी नै बोल्न सिकाउनको लागि हो, त्यो पनि खासै गाह्रो छैन, ट्राई गऱ्यो भने सकिन्छ, नसक्ने होइन। र केयरगिभरहरूमा एप्लाई गर्नेहरूले चाहिँ स्टाफ नर्स र अनमीहरू हुनु पऱ्यो, किनभने उनीहरूलाई मेडिसिनको बारेमा पनि थाहा हुनु पऱ्यो र सबै कुरो थाहा हुनु पऱ्यो। र एक्स्ट्रा अरू त्यो बाहेक अरूले पनि एप्लाई गर्न नमिल्ने त होइन, तर N3सम्म जान गाह्रो पर्ला भनेर मात्रै हो। मेडिसिन सम्बन्धी राम्रो ज्ञान हुनु पऱ्यो भन्नाले सबै कुरो ज्ञान हुनु पऱ्यो। त्यस्तै यहाँ एउटा कम्पनीको लागि के के चाहिन्छ भनेर लेखेको छ, जस्तो चाहिँ वर्करको बारेमा भनेको छ, कपी अफ पासपोर्ट भनेको छ, त्यस्तै हाम्रो एग्रिमेन्ट भनेको छ जुन चाहिँ एजेन्टलाई चाहिँ पैसा नदिने गर्नु पऱ्यो। एजेन्ट हाम्रो यसमा कोही पनि हुँदैन, हामी चाहिँ सरकारबाट गइन्छ, त्यसैले चाहिँ जुन चाहिँ एमओई भनेको छ, एमओई चाहिँ आइपुगेको छैन छनलाई चाहिँ। एमओई चाहिँ कस्तो भन्दाखेरि जापानको श्रम विभागले मात्र नभइकन जापानको सबै चिजले 3-4वटा विभागले हेर्न पर्ने हुन्छ त्यहाँको चाहिँ, जस्तो तपाईँको त्यहाँको चाहिँ गृह मन्त्रालयले हेर्न पर्यो, श्रम विभागले हेर्न पर्यो, सबैले हेर्न पर्यो। गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ म यहाँ आउनलाई। जुन चाहिँ G2G visa process प्रणाली भनेको छ हामीले नेपालीले भन्दाखेरि चाहिँ, जस्तो इपिएसको भनेको चाहिँ हो त्यो अनुसार यसमा हामी दलाली हुँदैन, त्यही भएर दलालीलाई तिर्न हुँदै पर्दैन र यसमा। त्यस्तै स्किल टेस्टको जुन चाहिँ लेभल हुन्छ, जुन चाहिँ हुन्छ 3 भएको भए धेरै राम्रो अझ लेभलको पनि ग्रेड छुट्याउँछ अरे उनीहरूले, ABCD गरेर यो जुन चाहिँ तोक्ते गिनो भनेर लेभल 1 2 3 गरेर के छुट्याउँछ। त्यस्तै अर्को छ तपाईँको ल्याङ्ग्वेज टेस्टको सर्टिफिकेट हुनु पऱ्यो, ल्याङ्ग्वेज टेस्टको सर्टिफिकेट हुनु पऱ्यो, त्यो भए धेरै राम्रो। त्यस्तै अर्को छ मेडिकल एक्जामिनेसन रिपोर्ट भनेको छ, भनेको तपाईँको मेडिकल टेस्ट पनि हुने भयो यसमा है हाम्रो वर्करतिरबाट चाहिँ। र जुन चाहिँ इम्प्लोयर छ, इम्प्लोयरको तिरबाट जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरिमा तोक्ते भिजा 2 भनेको चाहिँ हाम्रो इम्प्लोयरको हिसाबको हो है। टू भनेको चाहिँ अगाडि गिनो 1 भनेको चाहिँ लगभग हाम्रो इपिएसकोमा जुन चाहिँ जापान गइन्छ, कोरिया गए जस्तै भयो, जुन चाहिँ गइन्छ 3-4 वर्ष बसिन्छ, काम गरेर आइन्छ। र तोक्ते गिनो 2 टाइप 2 भनेको चाहिँ वर्किङ भिजाकै जुन चाहिँ सवाल छ, हाम्रो स्पेसल वर्करै बनाएर हुन्छ, पार्ट टाइम होइन कि वर्करै कन्ट्र्याक्टमा होइन कि हाम्रो वर्करमै। लगभग गिनो 1 टाइप 1 भन्नाले तपाईँ कन्ट्र्याक्टमा भन्ने सम्झिने भयो र टाइप 2 भनेको कन्ट्र्याक्ट नभइकन तपाईँ जतिसम्म भिजा पाउनुहुन्छ त्यतिसम्म बस्ने साइन जुन चाहिँ एउटा वर्करको हिसाबले भनौँ त्यो छ। र जुन चाहिँ इम्प्लोयरको लागि एप्लाई गर्छ उसले चाहिँ के के एप्लाई गर्नुपर्छ अरे भन्दाखेरिमा उसको employer of the some employer भनेको छ, उसको काम गरेको रिपोर्टहरू देखाउन पर्यो। त्यसपछि आएर कम्पनी रजिस्ट्री, उसको कम्पनी रजिस्ट्री भएको भयो, कम्पनीको लागि देखाउनु पर्यो, जिम्मेवारी हो उसको सबै देखाउनु पर्यो। यसरी यो कम्पनीको रहेछ है। लगभग हाम्रो चाहिँ भिजा दुई टाइप छ र कम्पनीले भर्ने दिने बेला चाहिँ के के दिनुपर्छ अरे भन्ने डकुमेन्ट हो। बेसिक रिक्वायरमेन्ट फर त्यो तोक्ते गिजो भिजा एप्लिकेसन भनेको छ। जुन चाहिँ कम्पनीको चाहिँ इम्प्लोयर कतिजना छ त्यो राख्न पर्यो अरे। त्यसपछि कम्पनी रजिस्टर छ कि छैन त्यो राख्न पर्यो अरे। त्यसपछि कुन नगरपालिकामा छ, जमिन हो भन्ने छ त्यो पनि राख्न पर्यो अरे। त्यस्तै त्यो कम्पनीको जुन चाहिँ बोसहरू हुन्छ, कम्पनीको सिइओहरू हुन्छ, त्यस्तै तिनीहरूको पनि एड्रेस चाहियो अरे, जुन चाहिँ लोकेसन पाइन्छ हामीले नगरपालिकाको। त्यस्तै उनीहरूको फाइनेन्सियल रिपोर्ट चाहियो अरे, एक वर्षसम्मको जुन चाहिँ फाइनेन्सियल रिपोर्टहरू हुन्छ जुन इन्कम र ऊहरूको त्यो आउनु पऱ्यो अरे, कपी फोटोकपी। इन्सुरेन्स डकुमेन्ट चाहियो अरे, इम्प्लोइमेन्टहरूको भनेको तपाईँको वर्करहरूको चाहिँ इन्सुरेन्स गरिदिएको रिपोर्ट चाहियो अरे। त्यस्तै अर्को एउटा सोसल इन्सुरेन्स भनेको छ, त्यो पनि हुन्छ, जस्तो कम्पनीको मान्छेकै पनि हुन्छ सोसल इन्सुरेन्स, त्यो पनि चाहियो। त्यस्तै ट्याक्स डकुमेन्ट भनेको छ, उसको ट्याक्स तिरेको नतिरेको डकुमेन्ट पनि चाहियो त्यसको लागि। त्यस्तै उसमा कन्ट्याक्ट गरेको कतिजना चाहिँ वर्करहरूले, इम्प्लोइडहरूले चाहिँ वर्करहरूले कन्ट्याक्ट गरेको छ, त्यो कन्ट्याक्ट पनि चाहियो उसँग। त्यस्तै अर्को के छ त भन्दाखेरिमा बिपेड, उसले चाहिँ कति स्यालेरी तिर्छ, कसरी तिर्छ, त्यो कुराहरू सबै कुरो खुलाउन पर्यो। त्यसपछि उसलाई सपोर्ट गर्ने प्लानहरू के के छ, जस्तो चाहिँ होस्टेल क्याबिन दिन्छ कि दिँदैन, जस्तै खाना दिन्छ कि दिँदैन भन्ने छ। त्यस्तै लिस्ट अफ पोस्ट भनेको लेखेको छ, मैले चाहिँ अहिले सर मात्र पढिदिन्छु, के के छ भन्ने कुरो म पछि भन्छु। एग्रिकल्चरभित्र के के छ, ऊभित्र के के छ भनेर। जस्तो चाहिँ एग्रिकल्चर छ, सुरुमा एग्रिकल्चर छ, एग्रिकल्चर फिल्डमा चाहिँ के के छ भन्ने कुरोमा चाहिँ म अर्को नेक्स्ट भिडियोमा बनाउने छु। जुन चाहिँ 14 कम्पनीहरू भन्न गइरहेको छु मैले, 14 कम्पनीमा छ एग्रिकल्चर छ एउटा, त्यसपछि एभिएसन भनेको छ जुन चाहिँ ऊहरू प्लेन सम्बन्धी हुन्छ, एयरपोर्टहरू सम्बन्धी हुन्छ, त्यो सम्बन्धी भनौँ। त्यसपछि अटोमोबाइल मेन्टेनेन्स भनेको छ, जुन चाहिँ अटोमोबाइलहरू मेन्टेनेन्स भइहाल्यो। त्यसपछि केयर गिभर यो चारवटा भइहाल्यो। त्यस्तै कन्स्ट्रक्सन छ जुन चाहिँ हामीले काम गरिन्छ, कोजी भनिन्छ जापानमा, त्यो छ एउटा। त्यस्तै एउटा फिसरी छ, एउटा भनेको फिसिङ सम्बन्धी छ। त्यस्तै फुड म्यानुफ्याक्चरिङ छ भनेको फुड खानाहरू बनाउने सम्बन्धी छ, जस्तो बेन्तो कम्पनी भन्छ, खाना प्याकिङ गर्ने कम्पनीहरू हुन्छ, त्यो कम्पनीहरू पनि छ अरे। त्यस्तै अर्को छ होटेल छ अरे, होटेल लाइन लाइन गर्न सकिन्छ हामीले। त्यस्तै म्यानुफ्याक्चरिङ 1 भनेको छ, म्यानुफ्याक्चरिङ 2 भनेको छ, म्यानुफ्याक्चरिङ 3 भनेको छ। भनेको यो चाहिँ लगभग अरू चाहिँ जति पनि बनाइने सामानहरू छ तिनीहरूको लागि पाइन्छ अरे। म यो यसको बारेमा पछि भनिदिन्छु। त्यस्तै अर्को छ बिल्डिङ क्लिनर छ अरे, बिल्डिङहरू सफा गर्नेहरू पनि पाइन्छ अरे। जापानमा भनेको लगभग त्यस्तो गाह्रो छैन बिल्डिङ क्लिनिङहरू चाहिँ खासै त्यस्तो दुबई कतार जस्तो होइन। त्यस्तै अर्को छ रेस्टुरेन्ट लाइनहरूमा छ अरे, रेस्टुरेन्टहरूमा छ अरे। त्यस्तै अर्को छ सिप बिल्डिङ छ, जुन चाहिँ सिपहरू बनाउनेमा छ अरे। गरेर चारवटा छन् है टोटल गर्दाखेरिमा। लगभग यही छ है, अरू केही पनि छैन हाम्रो, लगभग यति नै मात्र हुन्। र योभित्रको जुन चाहिँ एग्रिकल्चरभित्र नै कुन कुन फिल्ड हुन्छ, ऊभित्र नै कुन कुन फिल्ड हुन्छन् त्यो बारेमा म नेक्स्ट भिडियोमा बनाउने छु। त्यो भिडियो हेर्नको लागि प्लिज यो भिडियो चाहिँ सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ अपडेटहरूको लागि है चाहिँ सब्सक्राइब गर्नुहोला र सेयर जति सक्दो सेयर गर्नुहोला। जति सक्दो सेयर गर्नुहुन्छ तपाईँहरूले त्यति धेरै इन्फर्मेसन पाउनुहुनेछ, किन भन्दाखेरि तपाईँहरूले जति सेयर गर्नुहुन्छ त्यति मलाई खुसी लाग्नेछ, त्यति मलाई भिडियो बनाऊ बनाऊ लाग्नेछ र इन्फर्मेसनहरूलाई म दिउँ दिउँ बाँडौँ बाँडौँ जस्तो लाग्नेछ। त्यही भएको कारणले चाहिँ सकेसम्म सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अरूलाई पनि देखाउनुहोस् र अरूलाई पनि फस्नबाट जोगाउनुहोस्। किन भन्दाखेरि कोही मान्छे कस्तो हुन्छ भन्दाखेरि ऊ पढ्न जानेको हुँदैन, 40 वर्ष हुन्छ, एक्सपिरियन्स पनि हुन्न, केही पनि हुन्न, ऊ पढ्दा पढ्दा एक वर्ष जान्छ, उसको N4 pass गर्नलाई एक वर्ष जान्छ, 41 वर्षको हुन्छ, 41 वर्ष भएपछि त उसले एप्लाई गर्नै मिल्दैन है। त्यही भएर लगभग चाहिँ ल्याङ्ग्वेज पढ्नलाई N5 लेभललाई एकदम हार्डली पढ्नुहोस्, एकदमै राम्रोसँग मिहिनेत गर्नुहोस्। जुन चाहिँ काम गर्नु जब गर्दै गर्दै पढ्नु भएको होला, जब गर्दै पढ्नेहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरिमा 1 घन्टामा पढ्नुहुन्छ, जब गर्नुहुन्छ बिहान 9 to 5 गर्नुहुन्छ होला, अथवा चाहिँ 1 घन्टा पढ्नुभयो बिहान गर्दाखेरिमा बेलुकामा अथवा चाहिँ बिहानमा अलिकति टाइम मिलाउनुहोस्। यो बेला तपाईँको 5-6 महिना दुःख गरिदिनुहोस्, त्यसपछि फेरि सुखको दिन आउनेछन्। त्यसैले अहिलेलाई जति सक्दो चाहिँ N5 लेभललाई मिहिनेत गर्नुहोस्। N4 level भनेको त्यति गाह्रो छैन, त्यति तपाईँलाई हार्ड लाग्ने छैन, त्यसै कारणले मिहिनेत गर्नुहोस्। त्यो गरियो भने लक्ष्य नजिकै छ हाम्रो। अरू इन्फर्मेसनहरूको लागि चाहिँ कम सब्सक्राइब गर्नुहोला, प्लस चाहिँ सेयरहरू पनि गर्नुहोला।
धन्यवाद।